ओम नमो भगवते वासुदेवाय। श्री स्वस्थानी परमेश्वरी नमः, हरे नमः। दीप प्रज्वलम कलशाय नमः। ओम नमः शिवाय। गणेशाय नमः। ओम नमः शिवाय। श्री सूर्यनारायण लक्षण। ओम नमः शिवाय, ओम नमः शिवाय। हरे श्री स्वस्थानी परमेश्वरी नमः। ओम नमः शिवाय, ओम नमः शिवाय। शिव पार्वती पार्वती गौरी देवी नमः। ओम नमः भगवते वासुदेवाय। हरे नमः, हरे नमः। पौष शुक्ल पूर्णिमाको दिनदेखि आज माघ शुक्ल पूर्णिमाको दिनसम्म श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पाठ गर्दै आज माघ शुक्ल पूर्णिमाको दिन 2081 साल माघ महिनाको 30 गते आज श्री स्वस्थानी परमेश्वरीको पूजा अर्चना गरेर पाठ गरेर आज विसर्जन गरिँदैछ। जय होस्। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम। जय गणेश, जय लक्ष्मी, जय शक्ति, जय शम्भु कैलाशपति भोला शरण दिनुहोला। ओम नमः शिवाय, हरे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम हरे नमः। नारायण वासुदेवम। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम। जय गणेश, जय लक्ष्मी, जय सती, जय शम्भु कैलाशपति। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी नमः, हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तु वन्दितैस्तै वेदैः साङ्गपदक्रमोपनिषद् गायन्ति मं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति मं योगिनो शान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चुचु ज्वलम्ब शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनम्बुजे वस्तु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तं वन्दे परमानन्द माधवं। नमो भगवते तस्य व्यासामि ततेजसे यस्य प्रसाद वैक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासायिमि ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। ओम नमः शिवाय, हराय नमः। गौरी पार्वती नमः, सतीदेवाय नमः। सम्पूर्ण देव देवतालाई रक्षा गरून्, कल्याण गरून्। वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरे नमः। ओम नमः शिवाय, हर हर महादेव। ओम नमः शिवाय।
रक्षा गर्नुहोस् भगवान्।
ल, आज श्री स्वस्थानी परमेश्वरीको यो 2081 सालको माघ महात्म्यको अन्तिम दिन हो। आज हामी काठमाडौँमा घरमा भएका जति हामी जम्मा तीनजना छौँ, तीनजना भएर स्वस्थानी भन्दैछौँ, सानी छोरी, आमा र म।
ठुली छोरी र छोरा यहाँ स्वदेशमा छैनन् भने यहाँ घरको बुढी पूजामा गएको कारणले गर्दामा हामी आफै यहाँ यति परिवार मिलेर स्वस्थानी भन्न लागिरहेका छौँ। जय होस्, कल्याण होस्, मंगल होस्। अब आज दुई अध्याय बाँकी छ, 30 अध्याय र 31 अध्याय। आज हामी दुई अध्याय हामी सक्नेछौँ। ओम नमः शिवाय, हरे नमः। अथ 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नमराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नमराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे त्रि चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलीहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फेरेनन्। तिमी पनि किन विलम्ब गर्यौ? म महाराज भएको थाहा पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघि जस्ती छैनौ, बढी तेजिली चम्कने अनुहारकी भइछौ, किन हो? सबै वृत्तान्त भन भन्ने आफ्ना पति नमराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलीहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरको कहिले दर्शन गर्न पाउला भन्दै, भेट होला भन्दै, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलीहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाइ आउनेछौँ, तपाईँ एकछिनै बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोपी डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काए। श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहले निन्दा पनि गरे। साथै डोलीहरूलाई नराम्रोसित खै गरे। अनि डोलीहरूले मदेखि डराई केही भन्न नसकी आँखाबाट बलेन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठी हुरी चल्यो, ठूलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीमा माझमा परे। डोलीहरूलाई के भयो, कसो भयो, कहाँ गयो त्यो मैले केही थाहा पाइन। उहाँपछि नदीका जलदेखि झिकेर कसैले कुन बेला पाखामा राखिदिएछ त्यो पनि थाहा पाइन। मलाई क्षणमा मूर्छा हुने त केही फेरि क्षणैमा चेष्टा हुने भइरह्यो। म यस्ती हुँ भन्ने कुराको पनि ज्ञान भएन। हलचल गर्न नसकी जहाँ दिएको तही नदीकै तीरमा परिरहे। केही कालपछि कपिल नाम गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधेँ। ती ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खान पनि पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याइदिएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोकी भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। मुख धोएर खुवा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सारा पाप नाश होला, व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भन्ने ब्राह्मणहरूमा भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदी को जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भए त्यही खरानी पनि खाउँ भनेर लाग्दा भुमरी बतासहरू लिएर आई उडाएर लग्यो। अब तब अनेक तरहले रोई कराई शीत ताप भोक प्यास इत्यादि महादुःख कसहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, कहाँदेखि आयो, किन आयौ भनेर सोधे। केही खाने कुरा भए मलाई पनि देऊ भनेर मागे।
के पापले म यस्ती भएँ भने। तब अप्सराले हामी इन्द्रका अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न आज स्वर्गबाट हामी आएका हौँ। पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन तिमी पनि सुन त पापनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस पाप व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, कसरी ल्याउँ, के के चाहिन्छ भने। अनि ती अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्लाको पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिन पुग्यो र माघ 16 पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष 16 पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाए थिए त्यो सबै सिद्ध उही उही भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दैथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा गरिसकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरी प्रसाद आठ आठ अक्षता रोटी फलफूल सुपारी सगुन समेत दिन। त्यस बेला हजुर वैभव नदियो। मेरा स्वामीसित चाँडो भेट हवस् भनेर साली नदीमा लगेर बगाए। सयल रोटी आफूले प्रसाद आहार गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तरखर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन गर्न पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवी यस संसारमा कोही रहन्छन्, यो धरतीमा कोही रहन्छ। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, दानको पनि दान, दानको पनि दान, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गते समारे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां चन्द्रावती सो व्रत कथनम नामं तिसम अध्यायो। ओम हरे नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ओम नमः शिवाय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हरे नमः। हरे नमः। श्री स्वस्थानी परमेश्वरी नमः। अब आज
अर्को
अब लास्टमा अर्को एक अध्याय 31 अध्याय मध्येको अन्तिम अध्याय बाँकी छ। अब एक अन्तिम अध्याय हामी वाचन गर्नेछौँ। श्री स्वस्थानी परमेश्वरी रक्षा गर्नु, कल्याण गर्नु। हरे नमः। अथ 31औं अध्याय। कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि ताम्रान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नमराजा आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती धिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर बरैको घरमा गएर पान लिन भनी गए।
अनि उहाँ आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यही मैले फेला पारे। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई पनि छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नमराजा आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरो पिताको के खबर छ भनेर सोधाएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गंगाका तीरमा पुगेर नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी मरेको र स्वर्गलोक भएपछि उहाँको खबर सुनेर दुःख मानिएर त्यस पछाडि उहाँको 10 घात राति गरिआएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागे। तिम्रो स्वामी नमराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने उज्यालो भएपछि तिम्रो पति नमराज स्नान गर्न गंगामा गएर गंगादेखि हरिहर प्रत्यक्ष भएर हे नमराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको छ। व्रतको प्रभावले हामी खुसी भयौं, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको साह्रै शोभनीय छ भनेर हामी सन्तोष भएको कारण अब तिमीलाई हामी आशिष दिन्छौँ। लावण्य देशमा राजा छैनन्, राजा हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाजुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असलशील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नमराजाको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, तहाँ प्रान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पाए, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाइन राजा राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला उनको अथवा उनको महिमा महात्मा लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्राह्म हत्यादि पाप गरेको भए पनि नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। ओम हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराम व्रत कथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनम नामम 31 अध्याय। हरे नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा समाप्त। आज पौष शुक्ल पूर्णिमा माघ शुक्ल पूर्णिमाको दिन 30 दिन 31 दिनको हामीले पूजा गरेर श्री स्वस्थानी परमेश्वरलाई आज हामीले समापन गर्दैछौँ। जय हो श्री स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, उद्धार गरून्। हरे नमः।
एउटा।
रहेछ नि। रहेछ भन्छ भन्दैछु एउटा श्लोक लागिरहन्छ क्या।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम। ओम हरे नमः। श्री स्वस्थानी परमेश्वरी नमः। महादेव शिवजी पार्वती विष्णु भगवान सम्पूर्ण देव देवता कुल गणेशाय नमः। कुमार भगवान सम्पूर्ण देव देवतालाई रक्षा गर्नुहोस्, कल्याण। ओम नमः शिवाय हरे नमः।
भगवती
हरे नमः हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरे नमः। ओम नमः शिवाय। हर हर महादेव। श्री स्वस्थानी परमेश्वरी रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। ओम नमः शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम। थोरै खाने बेला भएको छैन नि।
के भएको आयो नि कता।
ल हामी अब लास्टमा पुष्पाञ्जली लिन गइरहेका छौँ। ममता मैयामा सानी प्यारी छोरीसित हामी तीनजना छौँ अहिले। बुढी चाहिँ सासु आमाले माइतमा श्री स्वस्थानी परमेश्वरीको व्रत आज थनिक्याउने पूजा भनेर पूजामा गएको कारणले हामी चारजना मध्येको तीनजना मात्रै छौँ। ठुली छोरी र छोरो अस्ट्रेलियामा भएको कारणले हामीसित छैनौँ अहिले। अब हामी श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली लिएर अर्घ दिन्छौँ र अनि समापन गर्छौँ। सबैको जय होस्, कल्याण होस्, मंगल होस्। ओम नमः शिवाय, हरे नमः। भन सबै। उपनयन्तु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरणानिपति नमनलिन दलिन वृक्षण कृष्ण काले वर्षन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशयं क्षबरहितो ब्राह्मणः सन्तु निर्भया पुत्र पुत्र सन्तु पौत्रे सन्तु पौत्रिण निधन सदन सन्तु जीवन्तु शरदां सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्रैव तत्र चितुदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणावरदण्डमण्डितकरा या सुवेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना या प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत श्री स्वस्थानी परमेश्वरी नमः। ओम नमः शिवाय हरे नमः। कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेवम। गौरी पार्वती नमः, शिवाय नमः, विष्णु भगवान नमः, कुमार गणेश सम्पूर्ण देवदेवता देवताले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, उद्धार गर्नुहोस्। ओम नमः शिवाय हरे नमः।
सम्पूर्ण देवदेवता देवदेवताले कुलाम देवता पाञ्चान देवता 33 कोटी देवता सम्पूर्ण देवताले रक्षा गर्नु सबै देवताहरूलाई सम्झेर यसै समयमा सम्पूर्णलाई नमन गरे प्रभु। जय होस्, कल्याण होस्, मंगल होस्। ओम नमः शिवाय।
भगवान सिद्ध देवी भगवती शिवजी भगवान जय रक्षा गर्नुहोस्, दुःख नाश होस्, सुख शान्ति होस्, होस् भगवान।
है नमः। ल
मुरारे नाथ नारायण वासुदेवाय
ल
भगवान जय कल्याण होस्, सफल होस्, रोग नलागोस्।
जय होस्, कल्याण होस्, मंगल होस्। खुट्टा पहिले त्यसै हो।
नारायण नारायण। ल कृष्ण भगवान।
बाँधिदिनु कसैलाई।
बाँधिने कसैले कसलाई नारायण भगवान श्री भगवती हेर्नुहोस्। भगवती भगवती जय होस्। नारायण नारायण यस्तो 2 दिनसम्म घाम सुकाएर राखेर यो कमिलाले र पानी काँड पसेको यो कमिलाले खाएर यस्तो बनाएको छ। के गर्नु के गर्नु।
सबको जय होस्, कल्याण होस्, मंगल होस्। सबैलाई आज श्री स्वस्थानी परमेश्वरीको माघ महात्म्य समाप्त भएको माघ शुक्ल पूर्णिमाको दिन सबैलाई हार्दिक मंगलमय शुभकामना। सबको जय होस्, कल्याण होस्, मंगल होस्। ओम नमः शिवाय, हराय नमः, हर हर महादेव। ओम नमः शिवाय, हराय नमः। जय होस्, जय होस्, जय होस्। सबै जसले हेरेर साथ दिनुभयो प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि हार्दिक नमन। जो पछि जोडिनुहुन्छ उहाँहरूले पनि यो प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुन्छ, रमाउनुहुन्छ, खुसी हुन्छ, उहाँहरूलाई पनि जय होस्। श्री स्वस्थानी माताले हामी सबैको, हजुरहरू हामी सबैजनाको रक्षा गरून्, कल्याण गरून्। ओम नमः शिवाय, हरै नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। हरै नमः, ओम नमः शिवाय, जय होस्। नमस्कार।